Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Monday again, and it's time for your own show, The Opening Page, where we try to open up the page of your favorite celebrities' personal and professional life. यदि हाम्रो रेगुलर लिसनर हुनुहुन्छ तपाईँ, हाम्रो official Facebook page regularly follow गर्नुहुन्छ भनेदेखि you know it very well who the guest is for today. स्मिताले को आर्टिस्ट लिएर आएको छ आज भन्ने चाहिँ तपाईँ क्युरियोसिटी छ भनेदेखि तपाईँले थाहा पाइसक्नु भएको छ। यस, यदि तपाईँले फलो गर्नुभएको छैन अथवा तपाईँ अपडेटेड हुनुहुन्न भनेदेखि I'm gonna let you know, don't worry. आजको कार्यक्रममा एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ हिरो होइन, उहाँ हिरोइन होइन, उहाँ डिरेक्टर पनि होइन, उहाँ प्रड्युसर पनि होइन, बट उहाँ डिरेक्टर त हो तर के को भन्दाखेरि सङ्गीतको। Yes, definitely he is one of the finest, one of the popular music composers of our time. र अहिलेको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि उहाँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ। I'm gonna let you know कहाँ कहाँ भन्ने कुरा। Yes, he is one of the एकदमै फेमस सङ्गीतकार Mahesh Khadka on our show. Yes, definitely. आजको कार्यक्रममा उहाँका जीवनका पानाहरू हामी उजागर गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। Today we have music composer Mahesh Khadka.
Nepali आधुनिक संगीत अनि चलचित्रका संगीतहरूको बारेमा जानकारी राख्न चाहने, चासो राख्ने जो कोही श्रोता दर्शकको लागि संगीतकार महेश खड्का को हुन् भनेर चिनाइरहनु पर्ने नाम होइन। पहाडी जिल्ला खोटाङमा जन्मिएका महेश खड्का सांगीतिक क्षेत्रमा आएर केही गर्न बन्न सक्छन् है भन्ने संकेत उनको बाल्यकालदेखि नै देखिसकेको जानकारहरू बताउने गर्दथे। विक्रम सम्वत 2046 सालमा अध्ययनको सिलसिलामा काठमाडौँ प्रवेश गरेका महेशले अध्ययनसँगै संगीतलाई पनि निरन्तरता दिँदा दिँदै एक व्यावसायिक कम्पोजरको रूपमा भने आफ्नो यात्रा विक्रम सम्वत 2058 सालदेखि मात्र सुरु गरेका थिए। चलचित्र त्रिवेणीको तिम्रो आँखामा के छ बोलको गीतले आफूलाई एक व्यावसायिक संगीतकारको रूपमा चिनाएको उनी आफै पनि बताउने गर्दछन्। यसका साथै दर्जनौं गीतहरूमा संगीत भरिसकेका महेश एकताका चलचित्रका गीतहरूमा संगीत भर्न यति व्यस्त देखिन्थ्यो कि हरेक चलचित्रहरूमा संगीतकारको रूपमा महेश खड्कालाई नै पाउने गरिन्थ्यो। त्यति बेला नेपालका लोकप्रिय सम्पूर्ण कलाकारहरूले प्राय उनको संगीतमा गीत गाइसकेका भए तापनि आर्थिक रूपमा कलाकारहरूको जुन प्रगति हुनुपर्ने हो त्यो भने हुन नसकेको उनको सधैँ व्यक्तिगत गुनासो पनि रहने गरेको छ। भने विभिन्न चर्चित गीतहरूमा शब्द लेखिसकेका महेशले गीतको भिडियोहरूमा समेत अभिनय गरिसकेका छन्। यिनै चर्चित संगीतकार महेश खड्का आज हामीसँग रहनेछन् कार्यक्रममा रमाइलो कुराकानी गर्नको लागि अतिथिको रूपमा। आजको कार्यक्रम the opening पेजमा संगीतकार Mahesh Khadka.
Yes, indeed, we have a very famous senior music composer Mahesh Khadka on our show. कार्यक्रममा स्वागत छ तपाईँलाई।
एकदम धेरै धेरै नमस्कार सम्पूर्ण श्रोताहरूलाई र यहाँलाई पनि।
नमस्कार र how are you?
म ठिक छु, एकदमै सन्चै छु भन्नु पर्यो, राम्रै छ।
ठिकठाक। र एकदमै बिजी स्केड्युल पनि छ तपाईँको आजकल, होइन?
धेरै बिजी, धेरै बिजी।
र तपाईँ यो सङ्गीतसँग रिलेटेड सङ्गीतकर्मीहरूको लागि, उद्धारको लागि, राम्रोको लागि, भलाइको लागि, फाइदाको लागि काम गरिराख्नु भएको छ। र अघि मैले इन्ट्रोडक्सनमा चाहिँ भनेकी थिएँ कि you're involve in अरू अरू संस्थामा पनि, जस्तै हुन त म्युजिकसँग रिलेटेड हुनुहुन्छ है, म्युजिकसँग रिलेटेड हो।
सबै संस्थाहरू म्युजिक हो।
एउटा रोयल्टी सङ्कलन समाजमा महासचिव हुनुहुन्छ भनेदेखि सङ्गीतकार सङ्घको पनि महासचिव हुनुहुन्छ।
हजुर
सो रोयल्टीको बारेमा तपाईँ एकदमै you're very much serious.
हजुर,
हामी तपाईँको इनिसियल फेजको कुरा त हामी गर्नेछौँ, तर सुरुमा नै यसैको बारेमा कुरा गरौँ, त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै यो कुरालाई चाहिँ इलाबोरेट गरौँला।
ओके। यो चाहिँ कस्तो छ भनेदेखि युरोपियन कन्ट्रीहरूमा चाहिँ 1886मा सुरु भएको यो रोयल्टी हामी अहिले भर्खर प्र्याक्टिस गरिरहेका छौँ र यसलाई कसरी अगाडि लिएर जाने भनिरहेको छौँ। रोयल्टी सबैभन्दा पहिला के भने गीत सङ्गीतको क्रिएटरहरूबाट चाहिँ सुरु हुन्छ यसको रोयल्टी। अन्य सेक्टरमा पनि रोयल्टीहरू हुन्छन्। कुनै वैज्ञानिकको, कुनै नयाँ आविष्कारकहरूको पनि त्यो आविष्कारबाट प्राप्त हुने सर्टेन बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टीमाथिको अधिकार हो, जो देशको कानुनमा पनि छ, हाम्रो संविधानमा पनि छ। त्यसलाई नै हामीले प्रोटेक्ट गर्न खोजेको। खासमा कुनै पनि क्रिएटरको क्रिएसन चाहिँ सार्वजनिक रूपमा प्रयोग गरिन्छ भनेदेखि त्यसबाट सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्छ त्यसलाई क्रिएटरलाई, त्यसलाई चाहिँ रोयल्टी भनिन्छ।
क्रिएटरलाई।
र त्यो रोयल्टीको लागि चाहिँ म विगत 6 वर्षदेखि निरन्तर रूपमा लागिरहेको छु र नेपाली कलाकारहरू, स्रष्टाहरू, गायक गायिकाहरू, प्रड्युसरहरू अल्सो उनीहरूलाई पनि रोयल्टी चाहिन्छ। र नेपालमा चाहिँ यो नभएको कारणले हाम्रो देशका धेरै कलाकारहरू विदेशिनु पर्यो, स्रष्टा सर्जकहरू अप्ठ्यारोमा पर्नु पर्यो। अहिले दुःख बिमारी पर्दाखेरि अस्पतालमा गएर पैसा तिर्ने पैसा नहुने, नाम फेमस छ तर पछाडिपट्टि चाहिँ उसको धन सम्पत्ति छैन। धन सम्पत्ति भनेकै त्यो रोयल्टीसँग गाँसिन्छ नि त। त्यसो भएको अरू अरू देशका कलाकारहरू चाहिँ बोइङ चढेर नेपालमा आएर कार्यक्रम गरेर जाने, हाम्रो देशको गायक गायिका, आर्टिस्टहरू, कम्पोजरहरू चाहिँ किन सक्दैन होइन? त्यो विश्वमा हाम्रो चाहिँ केही स्थान छैन त। हामी जहिले पनि ह्युमिलिएसन फिल गर्नुपर्ने, कलाकार भइयो भनेदेखि छी भन्नुपर्ने हाम्रो देशको कलाकार, त्यस्तो होइन। संसारमा धनी राष्ट्र हो हाम्रो यो नेपाल भन्ने कला क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा होइन त।
कला क्षेत्र।
हाम्रा धेरै पहिचानहरू छन्, धेरै मेलोडीहरू छन् र हाम्रा यो ठाउँमा नयाँ क्रिएटरहरू पनि धेरै छन्। तर त्यो क्रिएसनको चाहिँ सम्मान भए नहुँदाखेरि चाहिँ हामी पछाडि परेका हौँ। र त्यो सार्वजनिक रूपमा जहाँ जहाँ गीत सङ्गीतहरू प्रयोग गरिन्छ त्यसबाट सर्जक र स्रष्टालाई सम्मान गरिने सानो रकम रोयल्टी हो, त्यसलाई चाहिँ हामी सबै क्षेत्रबाट अब निकाल्दैछौँ।
सो तपाईँले 6 वर्ष भयो यहीसँग सम्बन्धित ठाउँमा रहेर काम गरिराख्नु भएको छ भनेर भन्नुभयो। So how far you have gone, कहाँसम्म पुग्नु भएको छ त अहिलेसम्म?
जिरो त नभनौँ, केही कुराहरू स्टार्ट भएका थिए, अब त्यसलाई चाहिँ हामीले इलाबोरेट गरेर धेरै अगाडि बढाइसक्यौँ। कुनै एक सेक्टरबाट मात्रै सर्टेन एमाउन्ट प्राप्त गरिरहेको, हिजो रेडियो नेपालबाट मात्रै सर्टेन 17,000 8,000 रुपियाँ प्राप्त गरेको रोयल्टी आज कमसेकम पनि एक वर्षमा 70 लाख 80 लाख उठाइरहेको छ र यो वर्षभित्र कमसेकम 2 अर्ब उठाउँ भन्ने हो र आउने 2 वर्षभित्र चाहिँ 15 अर्ब जतिको रोयल्टी उठाउँ, कलेक्सन गरौँ भन्ने हो र अब 20 वर्ष पछाडि चाहिँ 30 अर्ब वार्षिक रोयल्टी रकम उठाउने प्लानिङ हो यो। यसकारणले यो हिजो हेर्दाखेरि 10 रुपियाँ रोयल्टी आइरहेको थियो, मान्छे छक्क परिरहेको थियो, आउँदैन भनिरहेको थियो। आज 80 लाख 90 लाख रुपियाँ चाहिँ एउटा सेक्टरबाट मात्रै आइरहेको छ र 2-3 सेक्टरको कुरा गर्दाखेरि कमसेकम पनि 1-1.5 करोड रुपियाँ अहिले उठिरहेको छ र 2 वर्षभित्र मिनिमम 2 अर्ब रुपियाँ उठ्छ।
बामे सरिरहेको छ अहिले चाहिँ, छिटो छिटो भएको छैन तर पनि।
बामे सरिरहेको छ। किनभने होइन, हामीले रेसिप्रोकल एग्रिमेन्ट 24वटा कन्ट्रीसँग गरेका छौँ, तर त्यो 24वटा कन्ट्रीबाट चाहिँ आइरहेको छैन। त्यो आउने वातावरण नजिक बनाइरहेका छौँ हामीले। अस्ति भर्खरै पनि अब एउटा कन्सर्ट भयो डेजाभुमा यहाँ काठमाडौँमा, युकेबाट एकजना फेमस आर्टिस्ट आउनु भएको थियो। उहाँले पनि यो कार्यक्रमबाट गरेर गइसकेपछि त्यो डेजाभुले पनि हामीलाई रोयल्टी रकम पे गरेको छ। अब त्यो रोयल्टी रकम हामीले त्यही देशको त्यो सिङ्गर क्रिएटरहरूलाई पठाइदिनुपर्छ र त्यो देशमा अब हाम्रा कलाकार स्रष्टाहरू पनि गएर हाम्रा त्यहाँ पनि गीतहरू रेस्टुरेन्टमा होस् या चाहिँ सबै कार्यक्रममा गीत बजेको हुन्छ, त्यहाँको त युकेले पनि त्यो कलेक्सन गरेर हाम्रो देशमा पठाइदिन्छ। भनेपछि त्यताको पाउन्ड पनि आउँछ, हाम्रो नेपाली पैसा पनि युके जान्छ होइन। गीत सङ्गीतहरू चाहिँ यो कुनै पनि radio, FM, party palace, picnic spot जहाँ इङ्ग्लिस गीत पनि बज्छन्, स्पेनिस गीत पनि बज्छन्, हिन्दी गीत पनि बज्छन्, हाम्रा नेपाली गीत पनि बज्छन्, ती सबैको कुराहरूलाई चाहिँ कम स्याम्पलिङ गरेर हामीले त्यो देशमा कति गीतहरू बजे भन्ने आँकडा निकालिसकेपछि त्यो देशका क्रिएटरहरूको रोयल्टी यो देशले त्यो देशमा पठाइदिन्छ,
सो तपाईँले भन्नु खोज्नु भएको यदि अब यही देजाभुमा जुन चाहिँ अब कन्सर्ट भयो त्यो को हिसाबमा कुरा गर्नु हो भने पनि जुन नेपाली आर्टिस्टले अथवा विदेशी आर्टिस्टले कुनै क्रिएटरको गीत त्यहाँ पर्फर्म गरेको छ भने रोयल्टी पाउन पर्यो जसरी भए पनि भन्ने खालको चाहिँ।
पाउनु पर्यो। कुमार सानुको त याकनेती होटलमा अस्ति भयो होइन, त्यहाँबाट चाहिँ उहाँहरूले पनि रोयल्टी पे गरेर जानुभएको छ।
एक्ज्याक्टली।
अब कुमार सानु त गायक भए, तर उनलाई दिने गीत दिने त अरू क्रिएटरहरू, गीतकार छन्, सङ्गीतकारहरू छन् नि, अरूको गीतहरू पनि त उनलाई अरूको सृजनाहरू गाएका छन् त्यहाँ।
तर गीत हो। अँ अँ
ऊ त कम्पोजर होइनन्, ऊ त गायक हुन् होइन। उनले गाएका गीतहरूको क्रिएटरहरूलाई चाहिँ हाम्रो देशले चाहिँ देशको हाम्रो सिएमहरूले चाहिँ इन्डिया पठाइदिन्छ र त्यो देशको क्रिएटरले प्राप्त गर्छन् त्यहाँ।
वाउ।
त्यसो हुनाले यो संसारभरि छ हाम्रो होइन, धेरै राष्ट्रहरूमा हाम्रा गीत सङ्गीतहरू बज्छन् र त्यसको प्रयोग हुन्छ। यो हामी कसैलाई थाहा छैन। हामीले अक्सिजन जस्तो फ्री अफ कस्टमा म्युजिकहरू बाँडिरहेका छौँ, सुनिरहेका छौँ। यो गलत हो, संसारमा यस्तो हुँदैन। हामी चाहिँ कति पछाडि छौँ भन्दा 131 वर्ष पछाडि छौँ। र अब नयाँ जेनेरेसनले सबैभन्दा पहिला सोच्नुपर्ने हामीले के गरिरहेको त भन्दा भोलि आउने हामी जस्ता पुस्ताहरूलाई पुस्तान्तरण गर्दै जानुपर्छ। कल्चर पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ भने आज महेश खड्काले गरिरहेको सङ्गीत एउटा प्याटर्न होला होइन, अर्को प्याटर्नको सङ्गीतहरू अरूले गर्लान्, तर जति गरे पनि त्यो स्रष्टा कलाकारले गरेको क्रिएसन गरेको सम्पत्ति चाहिँ प्राप्त गरेन भने त महेश खड्का जस्तो गरिब भइहाल्छ नि फेरि। अनि म जस्तो नहोस् भनेर के म जस्तो आउने पुस्ताहरू चाहिँ नहोस्, उसले बुझोस्, केही कुरा बुझेर मात्रै यो क्षेत्रमा लागोस्। एउटा गीत गर्नलाई कति लगानी लाग्छ र त्यो लगानी लागेपछि संसारका कतिवटा ठाउँबाट प्राप्त गरिन्छ भन्ने कुरा हो कि। अहिले सबभन्दा बढी मान्छेहरू आकर्षित भइरहेको युट्युब देखिन्छ होइन। यस्तो च्यानलहरूमा मात्रै एकछिनका लागि फेमस हुनका लागि प्रयोग गरिरहेका छन् गीत, तर युट्युबले पनि कति कयौँ पाइरेसीहरू गरिरहेको छ, त्यहाँभित्रबाट फ्री अफ कस्ट डाउनलोड गरेर सुनिरहेको छ मान्छे। अहिले मोबाइल टु मोबाइलका आफ्ना एप्सहरू छन्, ती एप्सहरूमा म्युजिकहरू प्रयोग भइरहेछ, त्यसमा चाहिँ डाटाबेसबाट कति कुराहरू उठिरहेको छ, कति चाहिँ तपाईँले पे गरेपछि मात्र हेर्न पाउने अधिकारहरू छ होइन। तिनलाई पनि अब व्यवस्थित गर्नुपर्ने छ होइन। अहिले नेपालमा पनि धेरै म्युजिक एप्सहरू आइसकेका छन्, तिनलाई पनि व्यवस्थित रोयल्टीमा व्यवस्थित गरेर ती स्रष्टाहरूको रोयल्टीलाई सुनिश्चित गर्नुपर्ने हाम्रो दायित्व छ।
ओके, सो आफ्नो दायित्व के छ भन्ने कुरा त तपाईँले काम गरिराख्नु भएको छ र we gonna talk about this thing, this issue एकछिन पछाडि। अहिले पनि सानो ब्रेक पछाडि we'll be right back. All right, welcome back. Yes, you're listening to the opening page, Radio Kantipur Radio राष्ट्रकोमा म स्मिता साथमा छु र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दीपकजीले। र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ बहुचर्चित, बहुप्रतिभाशाली सङ्गीतकार र लिरिसिस्ट पनि भनौँ महेश खड्का। सो धेरै वर्ष भइसक्यो तपाईँले काम गर्न थाल्नु भएको, विगत 2 दशकभन्दा बढी भइसक्यो काम गर्दाखेरि। अब हुन्छ नि, अब धेरै नयाँ नयाँ कलाकारहरू पनि आइसक्नु भएको छ, धेरै नयाँ सङ्गीतकारहरू आइसक्नु भएको छ। अहिले त एकदमै अब धेरै आइटम सङ्ग्सहरू हिट हुन्छ। यो कुरामा तपाईँको राय के छ? हुन त तपाईँले पनि गर्नुभएको छ।
गरेको छु मेरो पछिल्लो समयको फुलको फुलको धर हुँदैन, बैसम्म कसैको घर हुँदैन, यो मैले आइटम सङ्घकै रूपमा प्रस्तुत गरेको थिएँ होइन।
Yeah, exactly. हुँदैन। हो।
अब प्रस्तुत भइरहेछन्। अब कहिलेकाहीँ पहिला पहिला चाहिँ हामीले चलचित्रहरूको म्युजिक गर्दाखेरि एउटा चाहिँ लोकगीत नभइकन हुँदैन भन्थे, अनि त्यसपछि फेरि आइटम सङ्घको कुराहरू आयो, त्यसपछि फ्युजन म्युजिकहरूका कुरा आए। चलचित्रमा ज्यादा व्यावसायिकता हुनुपर्छ भन्ने नाममा हामीले चाहिँ वेस्टर्न इस्टर्न म्युजिकहरूलाई चाहिँ विशेष रूपमा ध्यान दिने अरेन्जरहरू हुनुहुन्छ होइन। यो समयको माग सँगसँगै जान्छ, तर मेलोडी म्युजिकहरूलाई चाहिँ हामीले कहिले भुल्नु हुँदैन। नेपालीपनका लोक मेलोडीहरूलाई पनि भुल्नु हुँदैन। त्यो चाहिँ हाम्रो सम्पत्ति हो, ओरिजिनल सम्पत्ति त्यो हो। हामीले संसारभरि चिनाउन जाँदाखेरि लोक मेलोडीलाई चिनाउनुपर्छ। हामी फ्रान्समा गयौँ भनेदेखि हाम्रो मादल चिनिन्छ के, यति लामो ठुलो इलेक्ट्रिक गिटार चिन्दैन के उनीहरूले, उनीहरूकै देशको हो त्यो भन्ने ठान्छ होइन। र हो पनि, हामीले लिएर जाँदाखेरि त बाँसुरी नै लिएर जानुपर्छ नि त त्यहाँ प्रेजेन्ट गर्न।
हो।
त्यस कारणले मलाई थाहा छ, मलाई सुनेको छु, अब हाम्रो अमर गुरुङज्यू जस्तो सङ्गीतकारले पनि चाइनाको भ्रमणमा जाँदाखेरि, साङ्गीतिक टोलीहरू जाँदाखेरि उहाँहरूले आफ्ना गीतहरू गाउँदाखेरि खै त यो त इन्डियन गीत र मेलोडी र तपाईँहरूको नेपाली मेलोडीमा त फरक लागेन, तपाईँहरूको नेपाली गीत चाहिँ गाउनुहोस् न भनेको कुराहरू पनि कहिलेकाहीँ हामीले उहाँहरूलाई सुनाउनुहुन्थ्यो।
हो।
त्यसमा चाहिँ हामीले नेपाली टिपिकल गीतहरूलाई पनि ध्यान दिनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ कि यहाँ त नेपाली टिपिकल गीतहरू बनाइए गाइए भने पाखे नराम्रो भन्ने भयो कि होइन। त्यो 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 सोच चाहिँ हाम्रो नयाँ जेनेरेसनले पनि राख्नु पर्ने होइन। अबको देश बचाउने भनेको त संस्कृतिले हो नि त, त्यो व्यक्तिले मात्रै बचाउँदैन नि त देश त होइन। देश बचाउनलाई नयाँ जेनेरेसनहरूको हातमा जिम्मेवारीमा आउँछ। अब अहिलेसम्म हामीले जे जति गरिरहेछौँ देश बाँचिरहेको छ भने भोलिको जेनेरेसनले पनि त्यो देशलाई बचाउने जिम्मेवारी भनेको नेपालीपनको म्युजिक हो होइन। दीपक बज्राचार्यजी अहिले मैले सुन्नमा आएको छ केही इन्स्ट्रुमेन्टहरू चाहिँ टिपिकल इन्स्ट्रुमेन्टहरू चाहिँ 10-20 जनालाई ट्रेनिङ गराएर हरेक गरेर आफू लाग्दै हुनुहुन्छ।
हो, अहिले चाहिँ।
त्यो उहाँले विदेशमा भोगेको पीडा हो। उहाँ गिटार बजाएर यत्रो लामो गिटार मात्रै बजाएर सो गर्न थाल्नु, त्यो देशको बाजा खै भनेर उसले प्रश्न गर्यो। त्यो पीडा उहाँहरूलाई छ भन्ने मैले सुन्नमा आएको छ होइन। यसले के भने हाम्रो ओरिजिनल इन्स्ट्रुमेन्टहरूलाई चाहिँ म्युजियम पनि नभइकन बसेको छ। यहीँ त्रिपुरेश्वरमा हामीले त्यो गरेर हाम्रो देशको ओरिजिनल इन्स्ट्रुमेन्टहरू त्यहाँ त्यसरी विपत्ता हुँदाखेरि हामीलाई दुःख लागेको छ। राज्यसँग हामीले पहल गरेका छौँ ती इन्स्ट्रुमेन्टहरूलाई चाहिँ अब त्यहाँ राख्ने मात्रै होइन, त्यो ओरिजिनल म्युजिक इन्स्ट्रुमेन्टहरू अझै पनि बजाउन सक्ने मान्छे होलान्, तिनलाई ल्याएर नयाँ जेनेरेसनलाई कसरी बजाउने, बाजाहरू कसरी प्रयोग हुन्छन् त्यसमा पनि सिकाउनु जरुरी छ, हामीले सिक्नु जरुरी छ।
सो
धेरै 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 सय बाजाहरू छन् हाम्रा।
तपाईँको सङ्गीतमा अब अहिलेको कन्टेक्स्टमा कुन खालको सङ्गीत प्रायोरिटीमा चाहिँ पर्छ?
मेरो सङ्गीत मेलोडी सङ्गीतमै पर्छ। म धेरै लोक मेलोडीहरू बनाउन सक्ने कम्पोजर पनि होइन, तर मैले लोक मेलोडीहरू केही केही त बनाएको छु।
जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ छ, तर तपाईँको जुन चाहिँ हुन्छ नि तपाईँको छाप छ सङ्गीत प्रेमीहरूमा, त्यो चाहिँ छोड्नुहुन्न तपाईँले।
छ, त्यो छोड्दिनँ।
त्यसलाई मेलोडी मेरो धारलाई त म लिएरै जान्छु। मेरो छुट्टै प्रकारको आफ्नो एउटा पहिचान बनाइसकेको मान्छेले अब अर्को नयाँ बाटो रोजेर एकदम हाम फाल्न त सक्दैन, तर मैले धेरै प्रकारका गीतहरू गरेको छु।
एक्ज्याक्टली।
लोक मेलोडी गरेको छु होइन, आधुनिक मेलोडी गरेको छु, चलचित्रका मेलोडी सङ्गहरू गरेको छु, आइटम सङ्ग्सहरू गरेको छु होइन। भनेपछि मैले जे जति रूपमा चाहिँ जस्तो जस्तो प्रकारको मान्छेहरूले चाहिँ प्रड्युसर्सहरूले चाहिँ माग्नुहुन्छ त्यो प्रकारको मसँग गर्ने खुबी छ भन्ने मलाई विश्वास छ।
अवश्य पनि तपाईँले देखाइ पनि राख्नु भएको छ, धेरै श्रोताहरूले तपाईँको सङ्गीत मन पराउनुहुन्छ र अत्याधिक मात्रामा पपुलर भएको गीतहरूले त अब त्यो कुरालाई चाहिँ प्रुभ पनि गरेको हुन्छ। सो अघि रोयल्टीको कुरा गर्नुभएको थियो र अहिले चाहिँ अलिकति हाइटेकको जमाना छ। अब अघि तपाईँले पनि भन्नुभयो युट्युबको अहिले धेरै नै एकदमै चर्चा परिचर्चा छ, युट्युबमा मान्छेहरू एकदमै हुन्छ नि, युट्युबको ट्रेन्ड रहेको छ अहिले भनेर। तर युट्युबबाट पनि अहिले गीतहरू चाहिँ मोनेटाइज गरिरहेका छन् धेरै सङ्गीतकर्मीहरूले, त्यो कुरामा के भन्नुहुन्छ?
होइन, त्यो त राम्रो कुरा हो, राम्रो कुरा हो, तर हाम्रो नेपाललाई युट्युबले नेपालको टेरिटोरीलाई नै कहिले पनि मान्यता दिएन।
That's a good way.
अहिले हामी गुगलसँग सम्झौता गरिरहेको 5-7 महिना भयो होइन। गुगलले पनि नेपालको टेरिटोरीको हाम्रो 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 भ्युवर्सहरू त केही पनि होइन भन्छ नि त, हाम्रो नेपालीहरू त भैँसी बराबर हो भन्ने संसारले अरू कन्ट्रीले सोध्छ नि त हामीलाई त। त्यस कारणले पनि हामीलाई चाहिँ किन मान्यता नदिने? हाम्रो देशको भ्युवर्स चाहिँ भ्युवर्स होइन, हाम्रो टेरिटोरीमा भएको चाहिँ। अनि त्यस कारणले यस्तो यो संसारले हामीलाई हेर्ने हेप्ने दृष्टिकोणबाट पनि हामी धेरै पछाडि परिरहेका छौँ।
True.
अब युट्युबको भ्युवर्सहरू पनि अब नेपालबाट हेर्ने भ्युवर्सहरूको पनि अब काउन्ट हुँदै जान्छ र यो अलिकति व्यवस्थित हुँदै जान्छ र हामी युट्युबसँग पनि अझै दरिलो एग्रिमेन्टहरू बनाउँदै जानेछौँ भन्ने लाग्छ मलाई।
अब तपाईँले अघि तपाईँसँग अब कुरा गर्दाखेरि चाहिँ मैले एकजनासँग कुरा गरेको थिएँ होइन, उहाँले चाहिँ भन्नुभएको थियो अब सङ्गीत कर्मीहरूको उद्धारको लागि, राम्रोको लागि उहाँ काम गरिराख्दाखेरि चाहिँ आफ्नो करियरमा चाहिँ अलिकति मन्द हुनुभएको हो कि भन्ने खालको कुरा गर्नुभएको थियो।
सत्य त्यही हो।
सत्य त्यही हो। त्यो किन त्यस्तो भइरहेको छ? अब हुन्छ नि, हुन्छ मान्छेले चाहिँ आफू पनि होइन आफ्नो पनि हेर्नुपर्छ भन्ने खालको सोच हुन्छ। तपाईँले चाहिँ किन त्यतातिर मात्र ध्यान दिनुभयो?
मलाई अचेलभरि एउटा 1000 बराबरको कहीँबाट रोयल्टी आउने सम्झौता गरियो भन्दा जति खुसी लाग्छ, मैले एउटा गीत आफूले कम्पोजिसन गरेर 50,000 कमाएँ भन्दा बढी खुसी लाग्दैन। त्यो आत्मसन्तुष्टि होला कि सायद मैले गरेको त्यो पुण्य कर्ममा मलाई ज्यादा मन गएर हो कि आफू क्रिएसन गरौँ त लाग्छ, तर त्यो हजारौँ क्रिएसन भएका क्रिएसनका ती चिजहरूले नै रोयल्टी प्राप्त गरेनन् भने, आफ्नो अधिकार प्राप्त गरेनन् भने अर्को सन्तान जन्माएर त्यसलाई लावारिस छोड्नु किन जन्माउने जस्तो लाग्यो कि। अब यी मैले बनाएका क्रिएसनहरूले पनि रोयल्टी प्राप्त गर्दै जाउन्। जब रोयल्टी प्राप्त गर्न सक्छु भन्ने लागेपछि त अन्तर आत्मादेखि फेरि अब जोस चल्छ नि त। मैले हिजो गरेका सृजनाहरू सबै रोयल्टी प्राप्त हुन्छ गर्छु भनेर गरेको होइन नि त। मैले सृजना गरेको थियो, त्यसले त्यो त बाँच्नु पर्थ्यो नि त। त्यो सृजनाबाट त्यो क्रिएसन गर्ने व्यक्ति पनि बाँच्नु पर्थ्यो, लगानी गर्ने प्रड्युसर पनि बाँच्नु पर्थ्यो, ती कोही पनि बाँचेनन्। यो आफ्नो खुट्टोमा आफै बन्चरो हानेर धेरै मान्छेहरू हिँडिरहेका छन्, यो कुरालाई बुझिरहेका छैनन्। त्यो कुरा बुझाउनका लागि पनि तल्लीन भएँ। तर मलाई यो कुरा गर्दा गर्दै आफ्नो जीवन चलाउन चाहिँ समस्या हुन लाग्यो अब चाहिँ, किनभने बिहानदेखि बेलुकासम्म अर्कै सोचेर हिँड्दाखेरि क्रिएसनको पाटो अलिकति मर्ने हो कि भन्ने डर लाग्यो र मैले बिचबिचमा अचेलभरि काम पनि आफूले बिचबिचमा गर्दैछु, किनकि त्यसलाई चाहिँ रिभाइज गर्दैछु, अलिकति आफ्ना पनका मेलोडीहरूलाई राखेको छु।
गरिराख्नु भएको छ।
तर केही सिङ्गर्सहरूले चाहिँ अलिकति लेट गरिदियो। मेरो यो वर्ष केही गीतहरू आउनु पर्थ्यो, अब चर्चित गीत सिङ्गरहरूलाई चाहिँ उहाँहरूले माग्न आउनुभयो गीतहरू, मैले उहाँलाई गरिदिएँ। तर उहाँहरू रेकर्डिङ गर्ने फुर्सदमा हुनुहुन्न, देश र विदेश गर्दा उहाँहरूको समय हुँदैन। अनि उहाँहरू जति बेला आउनुहुन्छ म आफ्नो रोयल्टीको अभियानमा कुदिरहेको हुन्छु, त्यसपछि रेकर्डिङ पनि हुन पाइरहेको छैन।
सो तपाईँको आफ्नो जुन वेल विसेस छ, के भन्नुहुन्छ? कि केही प्रश्न त गर्नुहुन्छ होला, तपाईँको ग्याप भइरहेको छ, पहिला एकदमै ब्याक टु ब्याक तपाईँको सृजनाहरू आइराख्ने सुन्न पाइने श्रोताहरूलाई त अवश्य पनि न्यासो त लाग्छ होला। सो त्यस्तो खालको श्रोताहरूले कस्तो खालको मेसेजेस गर्नुहुन्छ अहिले?
खै त तपाईँलाई बिर्सिन लाग्यौँ त हामीले। अब यसरी तपाईँ ग्याप रहनुहुन्छ, तपाईँलाई बिर्सिन्छ, अरूले पनि बिर्सिन्छ, हामीले त बिर्सिरहेछौँ भने अब झन् तपाईँको सुन्दै नसुनिरहेको त्यो श्रोताहरूले कसरी तपाईँलाई चिन्ने, तपाईँलाई कसरी मनमा राख्ने भन्ने प्रश्नहरू गर्नुहुन्छ। म भन्छु उहाँहरूलाई कि म अहिले यति चाँडै मरिहाल्दिनँ होला, मेरो सृजना भनेको मेरो अमरत्व प्राप्त गर्नुभन्दा अगाडिसम्म म गर्न सक्छु। म अलिकति केही व्यस्तता भनेको यसलाई व्यवस्थापनमा लागेको छु र मेरा नआए पनि के भयो त, अरूका त आइरहेका छन् नि, सुन्नुहोस् न होइन, म नबाँचे के भयो त, अरू त बाँच्नुपर्छ नि भन्छु।
ओहो, एकदमै हुन्छ नि डिप्लोमेटिक आन्सर रहेछ त्यो चाहिँ। र अवश्य पनि तपाईँलाई मन पराउनेहरू हजारौँ छन् र हामी मासमा गएका थियौँ र मास मध्ये मैले एकजनालाई चाहिँ पिक गरेर तपाईँको बारेमा सोधेकी थिएँ। उहाँले के भन्नुभएको छ तपाईँको बारेमा, के भन्नुभएको छ भने हामी पहिला सुनौँ, त्यस पश्चात चाहिँ हामी कुरा गरौँला है त।
अवश्य।
Public view.
मेरो नाम चित्रदास बैरागी। उहाँ एउटा नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एउटा आफ्नो छुट्टै स्थान स्थापित गराउन सफल हुनुभएको सङ्गीतकार, जस्तो नेपाली कला सङ्गीतमा एकदम हिट हिट गीतहरूमा सङ्गीत दिनुभएको सङ्गीतकार भनेर चिन्छु मैले चाहिँ उहाँलाई। उहाँको गीत त अहिलेसम्म निकै सबै गीत एकदमै राम्रो चर्चित गीतहरू छन्, तर मलाई चाहिँ स्पेसली धेरै मन परेको गीतहरू चाहिँ नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत, त्यसपछि लिएर अहिले भर्खरै बजारमा आइसकेको राजेश पाल राईको दर्शन नमस्ते 3, यो चाहिँ मलाई एकदमै मनपर्छ। यसको टाइटल सङहरू पनि अति मनपर्छ, निकै राम्रो लाग्छ उहाँको गीतहरू चाहिँ, त्यस गाउन मन लाग्छ। तर नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अनि जस भेट्ने मौका अहिलेसम्म मिलेको छैन, यस मिलोस् भन्ने चाहन्छु म पनि होइन। र त्यस्तो उहाँलाई त्यस्तो कमेन्ट गर्नुपर्ने आफै एउटा एकदम प्रसिद्ध भइसक्नु भएको छ र शब्दहरू पनि एकदम मिठो मिठो गीतहरू लेख्नुहुन्छ, मिठो मिठो सबै उसलाई मिल्ने गरेर, सबै जेनेरेसनलाई मिल्ने गरेर सङ्गीतहरू गीतहरू बनाउनुहुन्छ, लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, यत्तिकै हिट हुनुहुन्छ। यो कार्य अझैसम्म निरन्तरता चलिजाओस् र अझै धेरैभन्दा धेरै श्रोताहरूको माया पाइराख्नुहोस्, त्यही भन्न चाहन्छु।
Okay, so that was a public view for you. र एकजना साथीको मात्रै हामीले चाहिँ भोइस लिएका थियौँ, भ्यू लिएका थियौँ। सो कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो। यही यो कुरा चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने मैले गरेको कामहरू कहीँ नराम्रो छ कि केही कुराहरू चाहिँ कमेन्ट होस् भन्ने चाहन्छु, तर म्युजिकको विषयमा कमेन्ट गर्ने धेरै अधिकार सबैलाई हुँदैन। म्युजिक आफैमा सुन्दर हुन्छ, नदेखिने हुन्छ होइन, देखिने भए पो यो नराम्रो भन्ने होइन। त्यस कारणले म्युजिक चाहिँ देखिँदैन। हाम्रो गीतहरू चाहिँ फिल हामीले चाहिँ पहिलो सबैभन्दा पहिला चाहिँ कम्पोजिसन गरेर रेकर्डिङ गरुन्जेलसम्म त्यो देखिँदैन।
फिल त गर्नु पर्यो, मिल्यो नि।
र पछिल्लो समयमा यो आएको प्रविधिहरूले भिजुअल गरिन्छ नि, त्यसलाई देख्ने पनि गरेर होइन। तर गीत सङ्गीत भनेको फिल गर्ने चिज हो, अदृश्य, जसले जसरी पनि डिफाइन गर्न सक्छ। त्यसो हुनाले उहाँले जे जति भन्नुभयो मेरो विषयमा राम्रो भन्नुभयो, मेरा सबै सृजनाहरू मन पराइदिनु हुँदो रहेछ। उहाँलाई मेरो धेरै धेरै, चित्रजीलाई एकदम धेरै धेरै धन्यवाद छ मेरो राम्रो सृजनाहरू मन पराइदिनु भएकोमा।
बिर्सिनु त भएको रहेनछ नि त धेरै श्रोताहरूले।
मैले फिल गरेको छैन, मलाई बिर्सिसकिहाल्नु भएको छ, मलाई त्यो फिल छैन, किनकि अहिले भर्खरसम्म पनि म आइरहेको छु, नयाँ नयाँ क्रिएसनहरू भइ नै रहेका छन्।
हजुर हजुर, तर अलिकति पातलिएको छ भन्ने कुरा।
यति कुरा हो, म एक दिनमा दुईवटा कम्पोजिसन तिनवटा कम्पोजिसन गर्थेँ भने अहिले धेरै समयमा दुईवटा कम्पोजिसन तिनवटा कम्पोजिसन हुन्छन्। तर म के चाहन्छु भने मेरा जति बेला कम्पोजिसनहरू आउँछन् ती छाप छोड्न सफल हुन्, त्यो 2 वर्ष 3 वर्षसम्म निरन्तर चल्न सकुन् भन्ने मेरो म त्यो कोसिस गर्छु।
That's guaranteed होइन त?
ग्यारेन्टी त म भन्न सक्दिनँ।
ओके, सो कार्यक्रममा चाहिँ हामीसँग हुनुहुन्छ एकदमै बहुचर्चित म्युजिक कम्पोजर महेश खड्का। कार्यक्रम सुन्दै गर्नुहोला। फेरि पनि पालो भएको छ सानो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेक पछाडि हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म हुँ स्मिता। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र बेसिकली यो कार्यक्रमको बारेमा कुरा गर्नु पर्दाखेरि हामी नेपाली फिल्म फ्रटर्निटीका व्यक्तित्वहरूलाई चाहिँ निम्ताउने गर्दछौँ र आज चाहिँ हामीसँग हुनुहुन्छ नेपाली फिल्म क्षेत्रमा सङ्गीत दिनुहुने, क्षेत्रमा भन्दा पनि नेपाली फिल्ममा म्युजिक दिनुहुने सङ्गीतकार पनि हुनुहुन्छ। हुन त एल्बम्समा पनि तपाईँले धेरै नै दिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ महेश खड्का र महेश खड्काका गीतहरू धेरै नै पपुलर छन्। भर्खरैको कुरा गर्नु पर्दाखेरि हुन त एक वर्ष त भइसक्यो, हाम्रो राजेश पायल राईको दर्शन नमस्ते 3 मा पनि तपाईँले सङ्गीत दिनुभएको र यसमा त तपाईँले लेख्नु पनि भएको छ है।
हजुर, मैले दर्शन नमस्ते पहिलो चाहिँ राजेन्द्र थापाज्यूको शब्दमा थियो।
ए
यो दर्शन नमस्ते 3 चाहिँ मैले आफूले लेख्नुपर्ने बाध्यता पनि पर्यो।
हो।
खोज्दै गएँ त्यो किनभने त्यो सिरिज चाहिँ बडा गाह्रो हुँदो रहेछ। पहिलो एउटा निस्किसकेपछि त्यसलाई फेरि 2 3 4 बनाउँदै जाँदाखेरि त्यही टाइटलमा बनाउन चाहिँ बहुत कठिन छ। त्यसलाई समय पनि मैले 1 वर्ष लगाएँ कम्पोजिसन गर्नलाई पनि। त्यो के गर्ने भन्ने खोज्दा खोज्दै राम्रो पनि बन्यो।
कतिको डर हुन्छ, किनभने उहाँको दर्शन नमस्ते 1, 2 अत्याधिक मात्रामा पपुलर भएको यो एल्बम हो र 3 आउँदाखेरि झन् अब हुन्छ नि टु मच प्रेसर, त्यो कतिको फिल हुँदो रहेछ?
त्यही त मैले अघि पनि भने कि एक वर्ष मलाई अरू गीत बनाउनु त मैले त एक वर्ष लगाएको होइन नि त, तर यो 3 बनाउनलाई एक वर्ष झन्डै झन्डै लाग्यो भनेपछि धेरै प्रेसर, धेरै आफूलाई के दिउँ होला के दिने होला भनेर एकदमै गाह्रो हुँदो रहेछ।
लगाउनु भयो। झन् यसमा त अब तपाईँको लेखन पनि आफ्नै, म्युजिक पनि आफ्नै भनेपछि त सबै टाउकोमा तपाईँकै थुप्रिन्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ सक्सेस भयो होइन, इट्स हुन्छ नि म्यासिभ त म्यासिभ हिटै भनौँ। सो यो सबै क्रेडिट तपाईँमा आएको छ कि छैन? अहिले पाउनुभएको छ?
सबै क्रेडिट त म लिनै चाहन्न होइन। म एउटा कम्पोजर र लिरिक्स राइटरको म लिन चाहन्छु। गायक राजेश पायल आफू पनि फेमस सिङ्गर हुन् होइन। त्यस्तो अब चाहिँ प्रतिभाहरू सबै, अब एरेन्जर महाराज थापा हुनुहुन्छ, उहाँ पनि अत्यन्तै राम्रो एरेन्जर हो। यी सबैको कुरा मिलेको छ, मिक्सिङ पनि राम्रो व्यक्तिले गरिदिनु भएको छ, यस कारणले यो राम्रो सङ भएको हो। म खुसी छु। राजेश पाल राईको अब दर्शन नमस्ते 4 आउँदाखेरि पनि मैले नै सङ्गीत गर्नुपर्छ भन्ने मलाई विश्वास छ होइन। हुन त नहुन सक्ला भोलिको दिन, तर मैले अब दर्शन नमस्ते 4 को लागि के बनाउने भन्ने अहिलेदेखि नसोच्ने हो भनेदेखि राजेशजीले कुन बेला दर्शन नमस्ते 4 बनाउने भनिदिनु भयो भने त मलाई पनि गाह्रो हुन्छ होइन, तत्काल गर्न सक्दिनँ। लेकिन म सोचिरहेको छु दर्शन नमस्ते 4 मा के बनाउने भनेर।
ए, सोच्न चाहिँ तपाईँले स्टार्ट गरिसक्नुभयो।
अब किनभने 3 मा आएपछि मैले एक वर्ष जस्तो गाह्रो भयो नि त, अब के ठेगान 4 बनाउने भन्न सकिन्छ नि त। दर्शन नमस्ते 4 बनाउने भन्यो भने त मलाई अरू समय लाग्छ भनेर अहिलेदेखि सोचिरहेको छु।
अहिले अब धेरै नयाँ सङ्गीतकारहरू आइराख्नु भएको छ, हिट पनि भएका छन्। सो उहाँहरूको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँ?
म एउटा नढाँटी भन्नुपर्दाखेरि मेरो बानी चाहिँ के छ भने म अरू धेरै सृजनाहरू सुन्दिनँ, मलाई समय पनि त्यो खालको हुँदैन होइन। मैले चाहिँ अरूको धेरै सृजनाहरू चाहिँ सुन्ने बानी चाहिँ मेरो चाहिँ सानोदेखिको नभएको हो। गाउँघरमा रेडियो बजाउँदाखेरि होइन, र टेलिभिजन कहिलेकाहीँ गाउँमा त धेरै समयपछि मात्रै टेलिभिजन पुगेको हो, रेडियो चाहिँ म सानोदेखि सुन्थेँ। तर त्योभन्दा बाहेक चाहिँ अन्य सिडी क्यासेट्सहरू ल्याएर अर्काको गीतहरू सुन्ने मेरो बानी चाहिँ एकदम कम थियो। म पछिल्लो समयमा जब कम्पोजर भइसकेपछि त झन् बढी सुन्न छोडेँ, किनकि म अर्काको गीतहरू बढी सुन्न थालेँ भने म आफ्नोपनको गीतहरू चाहिँ दिन सक्दिनँ कि त्यो त माइन्डमा त्यो त आउँछ नि त, त्यो त के भन्छन् त्यो अननोइङली प्रभाव त अनकन्सियस माइन्डभित्र चाहिँ आउँछ के, अनि त्यो बढी आउँछ होला भनेर चाहिँ म कम सुन्छु, अभोइड गर्छु र म कम सुन्छु र आफ्नोपनको मेलोडी नै ज्यादा जाओस् भन्ने मेरो चाहनाले मैले अर्कोको नराम्रो सृजना भएर होइन, मलाई कम्पोजिसनमा अर्काको प्याटर्नहरू चाहिँ प्रभाव नपरोस् भनेर।
अनोइङली प्रभाव पर्न सक्छ भन्ने कुरा। ट्रु, आउँछ, अभोइड गर्नुहुन्छ। तर यसो झ्वाट्ट सुन्दाखेरि अथवा केही कारणवश तपाईँले सुन्नुभयो होला एक्सिडेन्टली होइन, सो सुन्नुभएको बेलामा चाहिँ के यो चाहिँ गीत मन पर्यो भन्ने खालको के छ?
धेरै सङ्गीत भनेकै सबैभन्दा मनपर्ने चिज हो। मन नपर्न भन्नको लागि कुनै कारणै छैन होइन, तर कुनै कारण छ भने त्यसमा शब्द हुन सक्छ, जुन शब्दले चाहिँ देशलाई हानि गर्न सक्छ, समाजलाई र व्यक्तिलाई हानि गर्न सक्छ, त्यस्ता शब्दहरू छन् भने अभोइड गर्ने हो। नत्र कुनै पनि सङ्गीत एकदमै बेसुरा गएको छ भने त्यो कानलाई इरिटेसन हुन्छ, त्यो सुन्न सकिन्न। नत्र सङ्गीत त आफैमा एकदमै मनपर्ने कुरा हो।
सो अब भने चाहिँ तपाईँले आफ्नो बारेमा भन्नु पर्दाखेरि what kind of person you think you are?
म साँच्चै सोझो, एउटा दृष्टिकोण लगाएपछि एउटा सिधा बाटो, यो बाटो अब म हिँड्छु र त्यहाँ पुग्छु भनेपछि त्यो बाटो नपुगिकन नछोड्ने र धेरै मान्छेसँग मिल्छु जस्तो लाग्छ। तर यो रोयल्टीको अभियान पछाडि चाहिँ केही मेरा पछाडि पनि कुरा काट्ने मान्छेहरू जन्मेको छन् जस्तो लाग्छ, किनकि त्यो अधिकारको लडाइँ हो। लडाइँ भन्ने चिज चाहिँ सम्पूर्ण रूपमा चाहिँ हतियारबाट मात्रै हुँदैन, विचारबाट पनि हुन्छ होइन। त्यो विचार पोख्दै जाँदा कति मान्छेहरूलाई दुःख पुग्दै गएको होला, उहाँहरूलाई सम्झाउँदै अगाडि बढ्दाखेरि चाहिँ गाह्रो भइरहेछ। तर म आफू सिम्पल मान्छे, जीवनमा मलाई ठुला ठुला लक्ष्यहरू छैनन्। मलाई यदि ठुलो लक्ष्य छ भने नेपालमा एउटा राम्रो म्युजिक युनिभर्सिटी हुनु पर्यो, देशबाट बाहिर गएर पढ्नु नपरोस्, राम्रो सुविधा सम्पन्न होस्, हो त्यस्तोतिर लाग्छ मेरो मन विचारहरू। धेरै वर्ष अगाडिदेखि उदित दाईसँग पनि मैले यो प्रस्तावहरू राखेका थिएँ। राम्रो होस्, अब आफूलाई एक मानो खान पुगोस्, एक धरो लाउन पुगोस् र भोलिका पिँढीहरू चाहिँ सुविधा सम्पन्न हुन्, र इन्टरनेसनल रूपमा चाहिँ उनी कहल लिउन्। हाम्रो नेपाली म्युजिक भनेर जाँदाखेरि उनीहरूलाई राम्रोसँग भिजा मिलोस्, त्यो देशमा काम गर्नु होइन, आफ्नो सृजना लिएर सुनाएर त्यो देशबाट पैसा कमाएर फर्किउन्, त्यो दिन चाँडोभन्दा चाँडो देख्न पाइयोस् भन्ने मलाई लाग्छ। आज त हाम्रो नेपाली समुदायहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ नै नेपालीहरूको डिमान्ड छ होइन। अस्ट्रेलियामा जानु भने त्यहाँ नेपाली समुदायले बोलाएर गएको हुन्छ, तर हाम्रो देशको प्रतिनिधित्व गर्दै देशको चाहिँ आवश्यकता, म्युजिकको त्यो पर्फर्म गर्ने आवश्यकता महसुस गरेर त्यो देशका मान्छेहरूले, त्यो भ्युवर्सहरूले मन पराउने खालको नेपाली पर्सनहरू होस् जस्तो लाग्छ, सिङ्गर्सहरू होस्, कम्पोजर, लिरिक्स राइटरहरू होस् जस्तो लाग्छ मलाई।
So you consider yourself a simple guy with a great vision. त्यस्तै त्यो भन्नु मिल्छ है?
आफूलाई त्यस्तो लाग्छ।
ओके, सो हामीसँग I do have a surprise for you. हामीसँग एकदमै तपाईँको एकदमै क्लोजेस्ट फ्रेन्ड, तपाईँले सहकार्य धेरैचोटि गरिसक्नु भएको पर्सनालिटी हुनुहुन्छ, one of the very popular singers हाम्रो देशको, उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ। Let's find out what he has to say about you. त्यस पश्चात चाहिँ we gonna talk about म है त।
ओके।
सरप्राइज!
महेश खड्का अत्यन्त सरल मान्छे हो, ठ्याक्कै भन्नुपर्दा चाहिँ कसैलाई नबिगाउने खालको, दिल मरिज भन्छ नि मान्छेले कहिले काहीँ, उहाँ त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। सङ्गीतको त कुरै नगरौँ, एक किसिमको भण्डार हो। आजको युवा अवस्थामा यति म्युजिक, नेपाली गीत सङ्गीतलाई योगदान दिनु भनेको त्यो कुनै पनि चान्चुने कुरै होइन। अत्यन्त हिट गानाहरू पनि दिनुभएको छ, फिट गानाहरू पनि दिनुभएको छ, हृदयमा बस्ने गाना, मस्तिष्कमा बस्ने गाना लेभलको गाना बम्बई पनि रेकर्डिङ गर्नुभएको छ, इन्डियन सिङ्गरहरूलाई चलाउनु भएको छ। मेरो करियरमा त उहाँ अत्यन्तै फेरि लक्किली पनि हुनुहुन्छ। उहाँसँग सहकार्य गरेको सङ्गीत कुनै पनि आम श्रोताहरूले छि भन्ने खालका छैनन्, सबैले उहाँ नै भनेको छ। मैले उहाँसँग प्रथम काम गरेको मनै त हो चलचित्रमा उहाँ एज अ लिरिसिस्टको रूपमा हुनुहुन्थ्यो। काफल पाक्यो चैत पाक्यो मन भयो किन मेरो है भन्ने गाना। त्यसपछि फेरि मैले उहाँ लिरिसिस्टकै रूपमै काम गरेँ। लगन जुराई लगन जुराई भन्ने बोलको गीत, लक्ष्मण श्रेष्ठजीको सङ्गीत थियो त्यो चलचित्र सङ्गम चलचित्रमा। जब उहाँसँग सङ्गीतमा काम गरेँ, सङ्गीतको चाहिँ एउटा आधुनिक गीत थियो त्यो होम स्टुडियोमा गरेको, ठ्याक्कै मलानी समथिङ के बोलको गीत थियो। मैले त्यति बेलै लागेको थियो कि महेश खड्का अत्यन्तै बहुप्रतिभाशाली मान्छे हो, सङ्गीत पनि बुझेको, लिरिक्स आफै लेख्ने, गीत पनि गाउने। त्यति धेरै नकारात्मक पक्ष आफ्नो मान्छेहरूलाई औल्याउनु पर्दा झट्टै आउँदैन रहेछ यो चिज नराम्रो हो भनेर। सायद उहाँ मसँग नजिक हुनुहुन्छ, प्यारो हुनुहुन्छ, मेरो जिल्लावासी हुनुहुन्छ, त्यो कारणले पनि मैले झट्टै नराम्रो त देखेको छुइनँ अहिलेसम्म। तर कहिलेकाहीँ फोन नउठाउने चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब यो पर्यो, यो काम बताउनु पर्यो या यो गराउनु पर्यो भन्दा फोन ठ्याक्कै चाहिँ नउठाउने, रिसिभ नगर्ने बानी चाहिँ एउटा नराम्रो छ। र मेरो चाहिँ उठाउनुहुन्छ कतिपय प्रोड्युसरहरूको फोन नउठाउँदा कहिलेकाहीँ फिल्महरू पनि छोड्नु परेको पनि घटनाहरू छ। अनि मैले उठाउनु, सबै श्रोताहरूले, सबै फोन गर्ने मान्छेहरू चाहिँ रबिस हुन्नन् कि रेला मात्र गर्दैनन् कि कामको लागि, महत्त्वपूर्ण कामको लागि पनि कल गरेको हुन्छ। अनि काम गर्दै जाँदा खाना खानु पनि भुल्छ कहिलेकाहीँ। म भन्छु होइन, स्वास्थ्य ठुलो धन हो हाम्रो लागि, काम अत्यन्त पूजा हो, धर्म हो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो चिजले नै हामीहरू आज बाँचिरहेको छौँ र यो ठाउँमा छौँ। तर त्यसलाई पनि नकारात्मक त भन्नु मिल्छ, त्यति धेरै त मिल्दैन, आफ्नो त्यो त प्राइभेसीको कुराहरू हो जस्तो लाग्छ। सजेस्ट त मेरो तर्फबाट जुन मेरो काम हो मैले गर्नुपर्छ भनेको छु, त्यो काम उहाँले समयमा नै र आम श्रोताहरूको मनमा बस्ने काम गर्नुभएको छ। र अस्ति भर्खरै मात्र हामीले बिजडा ब्याक एगेन भन्ने चलचित्रमा काम गरेका छौँ। त्यो चलचित्र अत्यन्त राम्रो होला। ज्यादातर अहिले उहाँ रोयल्टी समाज र सङ्गीतकार सङ्घको पनि अत्यन्त महत्त्वपूर्ण पदमा हुनुहुन्छ र त्यो कामले गर्दा त्यो फेरि हामी कलाकारहरूको लागि नै खटिरहनु भएको हो। त्यो पनि खट्नुपर्छ, त्यो अफिसियली बेस बनाएर फेरि चलचित्रमै नै आउनुपर्छ जस्तो लाग्छ। कतिपय उहाँको मैले अघि पनि भने कि काम नआएर होइन, काम यता ज्यादा ध्यान दिएर र कहिलेकाहीँ फोन कल्सको मिस कल्सकोले गर्दा चलचित्रमा केही कमी आएको हो कि भन्ने जस्तै छ। तर त्यो चिज मलाई लाग्छ उहाँले फेरि यता फर्कनु नै त्यो वाइज भइहाल्नुहुन्छ। मलाई लाग्छ उहाँसँग त्यो क्षमता छ, धेरै धेरै क्षमता सम्भावना त्यो चिजहरू पक्कै छ। त्यो त्यति नै हो सुधार्नु पर्छ भने, नत्र अन्त खासै सुधार्नु पनि पर्दैन।
All right, so that was a surprise for you. हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो एकदमै चर्चित गायक राजेश पायल राई। उहाँसँगको सहकार्य त थुप्रो छ।
थुप्रो छ। अब उहाँले अघि भन्नुभयो मेरो विषयमा फोन नउठाउने, त्यो धेरै भन्नुभयो, धेरै भन्नु।
राम्रो पक्ष त धेरै भन्नुभयो, जुन कुरा हामीलाई थाहा छ त्यो कुरा पनि होइन। नराम्रो पक्ष चाहिँ अब तपाईँले फोन उठाउनु हुँदैन रे, जसले गर्दाखेरि तपाईँलाई नै हानि पुग्छ कहिलेकाहीँ, किनभने कति प्रड्युसर्सले कल गर्नुहुन्छ इन्टरभ्यूको लागि मात्र, कसैले गर्दैनन् फोन होइन, अभोइड गर्नुहुन्छ होला त्यो कुरा।
हजुर हजुर, म धेरै इन्टरभ्यूको लागि पनि धेरै अभोइड गर्छु। मैले फोन नउठाउने मेरो अलिकति मैले जे सोचिरहेको हुन्छु त्यो कुरामा एकोहोरो हुन्छु। मैले पहिला पनि भनेको थिएँ, त्यो बेलामै फोनहरू आइदिएको हुन्छ, कहीँ ठाउँ मिटिङमा आइदिएको हुन्छ, कहिले ठाउँ साथीभाइहरूसँग बसेर कम्पोजिसन गर्दाखेरि त्यो फोन आउँछ। म त्यो फोन रिसिभै गर्दिनँ, किनकि मेरो दिमागमा एउटा कम्पोजिसन चलिरहेको छ भने त्यो म 1-1.5 घन्टासम्म त्यहाँ छु भने पनि त्यो म निरन्तर फोन आयो भने म उठाउँदिनँ, किनकि मेरो कम्पोजिसनको जुन मुड छ त्यो ब्रेक हुन्छ, त्यस कारणले पनि म उठाउँदैन।
डिस्ट्र्याक्ट हुन्छ।
अब त्यो कुराहरू अब एउटा कम्पोजरले जुन फिल गरेर उठाएको छैन त्यो मलाई पनि थाहा छ होला होइन। त्यो अलिकति बिर्सिने बानी छ भन्नु उहाँले चाहिँ। अब खाना घरमा खाना खाएर तुरन्त बाहिर निस्केर ट्याक्सी चढेर अर्को होटलमा पुगेर ढिँडो अर्डर गरेको पनि तत्काल केही समय अगाडि इतिहास छ। अब त्यो फेरि सोचेर आफूले आफूलाई कस्तो किन के गरेँ होला भन्छु होइन। त्यो चाहिँ हुँदो रहेछ। अब चाहेर सुधार्न सक्ने कुराहरू सिग्नेचर र खै के हुँदैन भन्छन् नि, त्यस्तै हो। अब जति सुधार्न खोज्छु तर केही केही कुराहरू सुधारिएको छैन। उहाँहरूले दिएको सबै सजेसनहरूलाई म फेरि पनि सुधार्ने कोसिस गर्छु।
सो यो कुरा चाहिँ सुधार्नै पर्ने कुरा रहेछ भन्ने कुरा त तपाईँले मनन गर्नुभएको छ नि।
अवश्य अवश्य,
राइट, सो अर्को चाहिँ अब यो कुरा चाहिँ हामी ब्रेक पछाडि जाउँला, ब्रेक पछाडि चाहिँ कुरा गरौँला, किनभने अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। कार्यक्रममा आज हुनुहुन्छ एकदमै बहुचर्चित सङ्गीतकार महेश खड्का। उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। अवश्य पनि सुनिराख्नु भएको छ होला, इन्जोय गरिराख्नु भएको छ होला। अहिले पनि सानो कमर्सियल ब्रेक तपाईँलाई थाहा नै छ, on the other side of commercial break we do have very interesting segment coming up. कहीँ नजानु होला, we'll be right back. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। कार्यक्रममा टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दीपकजीले र आज हामीसँग हुनुहुन्छ चर्चित म्युजिक कम्पोजर महेश खड्का। र रिसेन्टली तपाईँले चाहिँ हुन्छ नि एउटा कन्ट्रोभर्सिजमा पनि पर्नु भएको थियो होइन, कस्तो हुँदो रहेछ त विदेशमा बसेको एउटा लिरिसिस्ट अथवा कुनै पनि जुन चाहिँ सङ्गीतकर्मी जसलाई चाहिँ सङ्गीत चाहिएको छ, तपाईँसँग काम गर्दाखेरि सहज असहज कस्तो हुँदो रहेछ त? तपाईँले त्यो कन्ट्रोभर्सिजबाट के पाठ सिक्नुभयो?
सबै मान्छे एकै खालका हुँदैनन् र त्यो किनभने कोही व्यक्तिलाई देखेर नजिकबाट भेटेर चिन्यो भनेदेखि त्यसले व्यक्तिलाई बुझ्छ।
हुँदैनन्।
त्यो पैसा र एउटा सृजना सँगबाट जोडिएको त्यो सम्बन्ध भावनात्मक पनि होइन। त्यसले कोही पनि व्यक्तिसँग मेरो भेटघाट नभइकन यो महेश खड्का को हो भनेर नचिन्न सक्छ। मेरा सृजना राम्रो लाग्न सक्छन्, तर व्यक्तिगत रूपमा म कति राम्रो छु कति नराम्रो छु, मेरा सोचाइहरू कस्ता छन् भन्दा पनि कति मान्छेहरू चाहिँ आफूलाई आफूलाई सुपेरियर बनाउनका लागि फेसबुक सञ्जालहरू प्रयोग गर्छन्, नराम्रो ढङ्गले प्रयोग गर्छन्। आफू चाहिँ कति पानीमा छु भन्ने कुरो थाहा छैन कि त्यो कति पानीमा छ भनेर मैले पनि फेरि त्यो देखाइराख्नु पर्दैन, किनभने उहाँहरूलाई म को हुँ भन्ने थाहा छ, मलाई श्रोताहरू दर्शकहरूलाई मलाई कस्तो मान्छे भन्ने थाहा छ, सृजना कस्तो गर्छ भन्ने थाहा छ। तर आफूसँग सृजनात्मक क्षमता कम भएका व्यक्तिहरू अनि चाहिँ पपुलारिटीको लागि, चाँडोभन्दा चाँडो पपुलारिटीको लागि उनलाई चाहिँ टाइम चाहिन्छ। साधना भन्ने चिज त त्यतिकै हुँदैन नि त। आजको 2 वर्ष पनि लाग्न सक्छ मलाई कम्पोजिसन गर्न। कुनै गीतहरू मैले 17-18 वर्षदेखि एउटा कम्पोजिसन पुरा गर्न सकेको छैन, त्यो आधी नै बिचमा छ, मैले रेकर्डिङ गरेको छैन। त्यो के भने अहिले नै कम्पोजिसन भइहाल्छ, सबै कुरा सकिन्छ भन्ने होइन। कति कुराहरू मैले 12 मिनटभित्र मैले नबिर्से तिमीलाई कम्पोजिसन गरेर सकेको थिएँ, तर कसैको गीतहरू 6 महिना पनि लाग्न सक्छ। यसको मतलब 6 महिना हल्लाउने भन्ने नै होइन, तर कति सहज छ कति असहज छ, व्यक्तिको परिस्थिति उहाँहरूले मलाई बुझ्नु भएको छैन नि त। अघि राजेशजीले भन्नुभयो कि म दुई दुईवटा संस्थामा स्रष्टाको लागि नै लडिरहेको छु भने त्यो स्रष्टाले मेरो लागि के लड्दैछ भने उसलाई मतलब छैन, तुरुन्त उसलाई भनेको दिन गीत चाहिन्छ होइन। त्यो कुरा मैले कति ठाउँमा सकिनँ होला, त्यो कुरा मैले बुझेको छु, मनन गरेको छु। उहाँहरूले जे लेख्नुभयो त्यो पछि उहाँहरूले आत्मआलोचना पनि गर्नुभएको छ मिडिया मार्फतै। तर के भने मान्छे चाहिँ के एउटा जात रहेछ भने आफूलाई सुपेरियर देखाएर संसारको सबभन्दा राम्रो हुँ, त्यो मान्छे खराब हो भनेर देखाउँछ नि जब, अनि उसले त्यहाँनिर सन्तुष्टि प्राप्त गर्छन्। त्यस्ता खालका केही वर्ग केही व्यक्ति हुन्छन्, त्यो मान्छेले त्यो काम गर्दो रहेछ, मैले बुझेको छु।
सो अब भनेपछि हाम्रो लास्ट सेगमेन्ट रहेको छ महेशजी। सो हाम्रो सेगमेन्टको नाम रहेको छ फास्ट एन्ड फ्युरियस। सोधिएको प्रश्नको आन्सर तपाईँले चाहिँ छिटो छिटो दिनु पर्यो है। सो एकदमै फ्युरियस हुनुपर्ने कारण छैन, एकदमै सिम्पल सिम्पल क्वेसन रहेको छ।
म यो आइक्यूमा फेरि एकदम कमजोर मान्छे छु होइन।
होइन, आइक्यू होइन, आइक्यू त केही पनि होइन, तपाईँको विषयमा हो, तपाईँको क्षेत्रको विषयमा हो।
अब
सो त्यस्तो हुन्छ नि गाह्रो हुने खालको चाहिँ क्वेसन केही पनि छैन। So you ready?
Yes,
Fast and Furious.
As a music composer Mahesh खड्कालाई तपाईँले रेट गर्नु पर्यो भने 1 देखि 5सम्म कति दिनुहुन्छ?
म त 5औं नम्बरको हो।
5 भनेको टप,
ए, त्यसो भए त पहिलो खुड्किलो। अब तपाईँले 1 देखि 1 5 भन्नुभयो होइन,
5 बिङ the top, अब 5 बिङ the top भन्दाखेरि चाहिँ 1।
म 1
ओहो, तपाईँ फेरि बामी मात्रै सर्दै हुनुहुन्छ।
बामै मात्रै सर्दैछु।
Okay, another question, best part and worst part of being a music composer. के चाहिँ बेस्ट लाग्छ एज अ म्युजिक कम्पोजर र कुन चाहिँ एकदमै खराब लाग्छ एज अ म्युजिक कम्पोजर?
मलाई मेरो आफ्नै कुरा गर्नुभएको होला होइन।
हजुर हजुर।
अब मलाई चाहिँ भनिहालेँ नि, मलाई बेस्ट लाग्ने भनेको सबैभन्दा पहिलो मेलोडीलाई चाहिँ म धेरै पटक गीतलाई निहाल्छु अनि धेरैवटा ट्युनहरू छान्छु र एउटा आफूलाई सन्तुष्ट भएको मेलोडी अगाडि बढाउँछु। र नराम्रो लाग्ने चाहिँ आफूलाई एक म्युजिक कम्पोजरको रूपमा बडा यसको चाहिँ क्रिएटिभिटीको चाहिँ मूल्य नआएको देख्दा नराम्रो लाग्ने आफ्नो सृजनाहरू गर्दाखेरि। अब जब म्युजिकले चाहिँ केही दिन्छ भन्ने लागेपछि चाहिँ अब केही होला भन्ने अगाडि बढ्छु।
ओके, अनदर क्वेसन। अब यी सङ्गीतकारहरूलाई चाहिँ तपाईँले ऱ्याङ्क गर्नु पर्यो तपाईँको हिसाबले है, को चाहिँ राम्रो छ तपाईँको हिसाबमा? राजन राज शिवाकोटी, कालीप्रसाद बास्कोटा र अर्जुन पोखरेल।
कालीप्रसाद बास्कोटा सबभन्दा अगाडि, 2 number Arjun, 3 number Rajan Raj Shivakoti.
एक number Pokharel. Okay, so another question, album or movies? एल्बममा काम गर्नु मनपर्छ तपाईँलाई, मुभिजमा?
मलाई दुवै, किनभने सबैभन्दा पहिला त मैले चलचित्रबाटै सुरुवात गरेँ, ज्यादा मेरो जीवन नै चलचित्रबाट सुरु भयो। मलाई म इन्जोय त ज्यादा चलचित्रको कहानीहरूमा भित्रबाट पसेर काम गर्न मनपर्छ, तर एल्बमभित्र काम गर्दा नै उत्तिकै मजा हुन्छ।
र last question, 3 things that people doesn't know about you. अब तिनवटा कुरा जुन कुरा अरू मान्छेहरूलाई चाहिँ थाहा छैन, जस्तै मिडिया पर्सनलाई र अरू सर्वसाधारणलाई।
यो चाहिँ बडा अप्ठ्यारो कुरा हो। म मिडिया पर्सन भएको कारणले मेरा त्यस्ता कुरा थाहा नहुने कुरै छैनन्, सबैलाई सबै कुरा थाहा छ।
सिरियसली भनेपछि तपाईँ खुला किताबको रूपमा चाहिँ पेस आइराख्नु भएको छ अहिलेसम्म,
यस, मेरो कुनै कुरा पनि त उ छैन, लुकाइएको छैन।
लुकेको छैन।
हजुर, म सबै कुरा बजारमा आइसकेको व्यक्ति हो। मेरो जीवनी नै सबै कुरा आएको छ। म पूर्वको खोटाङ जस्तो एउटा विकट ठाउँमा जन्मिएको मान्छे।
Fast and Furious.
अब you played well. लास्टको क्वेसनमा चाहिँ अलिकति आन्सर नदिनु भए तापनि र फास्ट एन्ड फ्युरियसको समय समाप्त भइसकेको छ र कार्यक्रमको पनि अब कार्यक्रमको समय पनि समाप्त हुन लागिसकेको छ। अब हुन्छ नि, अब तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको सङ्गीत, तपाईँको क्रिएसन हामीले कहाँ कहाँ सुन्न पाउँछौँ, कुन मुभिजमा सुन्न पाउँछौँ अथवा कुन एल्बम्समा सुन्न पाउँछौँ, के छ?
अब एल्बम्सको नामहरू त त्यति निकालिसकेका छैन। अब अहिले त एउटा गीत दुईवटा गीतलाई पनि एल्बमकै रूपमा निक्लिन थालिसक्यो। एउटा चाहिँ सङ्ग्रह भन्ने ठुलो धेरै गीतहरूको चाहिँदैन। मुभीहरू पनि एक दुईवटा मुभीको कम्पोजिसन गरिरहेको छु, जुन मुभीको नामहरू अगाडि आइसकेको छैन। मैले जुन कथा छ, त्यो कथामा भित्र गीत बनाइरहेको छु, रेकर्डिङको तयारी गरिरहेको छु।
अघि राजेशजीले चाहिँ भन्नुभएको थियो पिजडा
पिन्जरा त्यो त रेकर्डिङ भएर गइसकिसकेको, अब आउँदै होला, किनभने चलचित्र त वर्षौँ पनि लाग्दिन्छ, कुनै चलचित्र कहिलेकाहीँ 6 महिनाभित्र पनि रिलिज हुन्छन्।
भइसक्यो। ए।
ब्ल्याक चलचित्र मैले अब सङ्गीत गरेको त्यो बनिसकेको र एडिटिङमा कता छ होइन, किनभने हामी त सङ्गीत गरिसक्यो, स्टुडियोबाट निस्किसकेपछि त हामीलाई त्यो चलचित्रको विषयमा थाहै हुँदैन, त्यो लन्चिङ कहिले हुन्छ, प्रिमियर कहिले हुन्छ, त्यति बेर मात्रै थाहा हुने हो। अब जे होस् गरिरहेको छु, मलाई द ब्ल्याकमा चाहिँ आशा लागेको छ, केही गीतहरू त्यसमा राम्रा छन्। अब प्रमोद खरेल, इन्दिरा जोशी, राजेश पायलजी लगायत अरू धेरै गायक गायिकाको गीतहरू, आधुनिक गीतहरू पनि, एल्बमका गीतहरू पनि आइरहेका छन् अब तुरुन्तै। मलाई आशा छ सबै श्रोताहरूले ती गीतहरू मन पराइदिनुहुन्छ।
Thank you so much, कार्यक्रममा आइदिनु भयो र तपाईँले जे पनि गर्नुहोस् सफलताले तपाईँको पाइला चुमोस्, हाम्रो विशेष तपाईँको साथमा छ। Thank you.
यहाँलाई धन्यवाद, सम्पूर्ण श्रोतालाई धन्यवाद। तपाईँले सोधेको लास्टको क्वेसनको एन्सर मैले दिन सकिनँ, त्यो मैले मनभित्र पनि राखेको थिइनँ, मैले दिन नचाहेको पनि होइन, तर मेरो केही छैन जस्तो लागेको हुनाले मैले दिन नसकेको।
छैन जस्तो लाग्यो तपाईँलाई। Fair enough.
हजुर, धन्यवाद यहाँलाई।
Thank you so much. Alright, जाने बेला भइसकेको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो। सबै साथीहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, आजको कार्यक्रम तपाईँले छुटाउनु भएको भए युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। हाम्रो इके भन्ने च्यानल रहेको छ, त्यसमा the opening page Mahesh Khadka भनेर टाइप गर्नुभयो भने एकछिन पछाडि आधी घन्टा अथवा एक घन्टामा तपाईँले फेरि पनि सुन्न सक्नुहुन्छ कार्यक्रम। यति भन्दै टेक्निकल हेल्प गर्नुहुने दिपकजीलाई धन्यवाद भन्दै म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।